नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। भनिँदैछ ठुलो दौडधुपपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको निम्तो पाउनु भएको छ। हालै भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमणका क्रममा विदेश सचिवको हाउभाउदेखि उनले एक्ला एक्लै प्रधानमन्त्री लगायतका शीर्ष नेतालाई भेटेको भनेर चौतर्फी आलोचना भइरहेको छ। स्थिरता र शान्तिका लागि संविधान संशोधन भनेर दुई ठूला दल मिलेर बनेको सरकारले त्यतातर्फ खासै पहल गरेको देखिँदैन। बरु सुशासन खस्किएको, विभिन्न ठूला भ्रष्टाचारका काण्डमा सरकार मौन बसेको आरोप सरकारमाथि छ। अनि 84मा रासोपाको सम्भावित पुनरागमन रोक्न सरकारले रवि लामिछानेमाथि अनावश्यक प्रतिशोध साधेको आरोप र प्रश्न पनि सरकारमाथि छ। साथै एमालेकै पूर्व नेता तथा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई साधारण सदस्य समेत नरहने गरी रोक्न खोजिनुले पनि नेकपा एमालेको आन्तरिक लोकतन्त्रका बारे धेरै बताइरहेको आकलन सुनिँदैछ। साथै नजिकिँदै गएको एमाले विधान अधिवेशन लगायतका समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। मलाई ठिक छ।
हालै भारतीय विदेश सचिवको नेपाल भ्रमणलाई लिएर धेरै प्रश्न, टीका टिप्पणी, आलोचनाहरू भइरहेको छ। हाउभाउ लगायतमा पनि मानिसहरूको प्रश्न छ। मेरो प्रश्न चाहिँ विदेश सचिवसँग प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एक्ला एक्लै भेट्नु भएको छ कि यो चाहिँ कूटनीतिक मर्यादा विपरीत भएन?
सामान्यतः म रहँदैखेरि पनि र त्यो मभन्दा अगाडि नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा हामीले चाहिँ यो कूटनीतिक आचार संहिता अगाडि बढाएका छौँ। त्यो आचार संहिता पालना गरिनुपर्छ र कुनै पनि विदेशी प्रतिनिधिहरू, कूटनीतिक प्रतिनिधिहरू, राजनीतिक प्रतिनिधिहरूसँगका कुराकानीहरू चाहिँ राज्यको अभिलेखमा रहनुपर्छ, स्मृतिमा रहनुपर्छ। त्यसको एकमात्रै उपाय भनेको चाहिँ त्यस्ता हरेक भेटहरूमा परराष्ट्र मन्त्रालयका अधिकृत बसुन्, उनले नोट टेकिङ गरून् र ती कुराहरू चाहिँ संस्थागत मेमोरीमा रहोस्।
भारतको त पुरै फर्मल सेट नै थियो नि त, नेपाली तर्फबाट मात्रै यो त्रुटि बारम्बार के फेरि अहिले मात्रै होइन।
अब अहिले ठ्याक्कै के भएको थियो म धेरै अपडेट छैन, तर म यति भन्न सक्छु पूर्व परराष्ट्र मन्त्रीको हैसियतले चाहिँ यस्ता कुराहरूमा सबैले ध्यान दिनुपर्छ। नहुँदा के कुराकानी भएको थियो त्यसको राम्रा कुराहरूको पनि अभिलेख रहँदैन। राज्य भनेको त अथवा सरकार भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। आज प्रधानमन्त्रीले, सत्तारूढ दलको नेताले या विपक्षी दलको नेताले बोलेका, परराष्ट्र मन्त्रीले बोलेका कुराहरू भोलि पनि त्यसप्रति कहीँ न कहीँ जवाफदेही पछाडि आउने सरकारहरू पनि रहनुपर्छ, राज्य पनि रहनुपर्छ। त्यो त्यति बेला मात्रै सम्भव छ जति बेला त्यो मेमोरीमा हुन्छ। त्यसो भएको हुनाले यस मामलामा चाहिँ सबैले ध्यान दिनुपर्छ, म यति मात्रै भन्न चाहन्छु।
सँगसँगै भारतीय विदेश सचिवको बसाई हाउभाउलाई लिएर पनि मानिसहरूले धेरै आलोचना गरिरहेका छन्। त्यो बसाइले नेपालप्रति राखेको नकारात्मक दृष्टिकोण, हेपाह प्रवृत्ति छताछुल्ल भयो भन्नेहरूप्रति तपाईँको टिप्पणी के रहन्छ एउटा पूर्व परराष्ट्र मन्त्रीका हैसियतमा?
यो कहिलेकाहीँ कस्तो लाग्छ भने होइन, अब कूटनीतिक ऊहरूमा चाहिँ डेकोरमहरू छन्, त्यस सम्बन्धी त्यसको एटिकेटीहरू विभिन्न छन्, होइन, धेरै कुराहरू हुन्छ।
बडी ल्याङ्ग्वेजले पनि कूटनीतिमा त धेरै कुरा बताइरहेको हुन्छ नि।
तर त्यो विषयलाई लिएर अनावश्यक छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने म किन देख्दिनँ भने यसले हामीलाई दुईवटा कुरा गर्छ। एक, कन्टेन्टबाट हाम्रो ध्यान अन्त अन्त लगिदिन्छ। आज छलफल गर्नुपर्ने विषय नेपाली मिडियाहरूमा हुनुपर्ने, नेपाली विश्लेषकहरूले गर्नुपर्ने छलफल भने त यो 14 महिनापछि भारतले कसरी नेपालको प्रधानमन्त्रीलाई भ्रमणमा बोलायो एक, अथवा यो ढिलाइ त्यससँग जोडिएका प्रश्नहरू के थिए, दोस्रो यो भ्रमणलाई कसरी अप्टिमम युटिलाइजेसन गर्ने राष्ट्रिय हितमा, त्यसो हुँदा कसरी नेपाल प्रस्तुत हुनुपर्छ भारतसँगका अहिलेका थातिरहेका समस्याहरू या भविष्यको निम्ति ढोका खोल्नुपर्ने ती विषयहरूमा कसरी तयारी गर्नुपर्छ, छलफल त्यता जानुपर्थ्यो। हामी चाहिँ कहिलेकाहीँ छलफलको साह्रै हल्का विषयहरूलाई, नन इस्युहरूलाई इस्यु बनाइरहेका हुन्छौँ जस्तो मलाई लाग्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 14 महिनापछि जसरी औपचारिक निम्तो भारतबाट आएको छ नि, परराष्ट्र मन्त्री डाक्टर राणाले पनि ठुलो दौडधुप गर्नुभयो यो भारत भ्रमण मिलाउनका लागि भन्ने समाचारहरू आइरहेको छ। मेरो एउटा सामान्य जिज्ञासा चाहिँ प्रधानमन्त्री बनेपछि चीनबाट निम्तो कहिले आउँछ, भारतबाट निम्तो कहिले आउँछ, भारतबाट चाँडै निम्तो आयो अथवा चीनबाट निम्तो आयो भने चाहिँ प्रधानमन्त्रीले चाहिँ विदेश मामिलालाई गजब तरिकाले ह्यान्डल गरेको, सञ्चालन गरेको भन्ने जस्तो भाष्य छ नि, यी निम्तोहरू एउटा सामान्य प्रक्रिया, एउटा सामान्य प्रोटोकल, कर्टसी भिजिट मात्रै किन भन्न सक्दैन? हामीमा यो लघुताभास हो
एकदम एब्सोल्युटली तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो। नेपालको राजनीतिले कस्तो विरासत बोक्दै आयो विगतमा भनेदेखि कुनै बेला अब नेपालमा आन्दोलन हुने, सम्झौता चाहिँ भारतमा हुने, कुनै बेला भारतीय राजदूत नै क्याबिनेटको बैठकमा समेत बस्ने, कुनै बेला नेपालको डेलिगेसन बाहिर जाँदाखेरि चाहिँ भारतीय प्रतिनिधिहरूलाई समेत साथै लिएर जानुपर्ने, नेपालमा दूतावास खोल्नु पर्दाखेरि चाहिँ भारतले नेपालले किन दूतावास खोल्नु पर्यो र हामी दिल्लीबाट हेरिहाल्छौँ नि भन्ने तहसम्मको त्यो लिगेसी बोकेर खास
भारतमा। त्यो त राणाको समयदेखि नै होइन, कानुन बनाउनेदेखि लिएर अफिस सञ्चालनका लागि भारतीय प्रतिनिधि नेपाल आएकै रेकर्ड छ नि।
गरेर 7 सालपछि पनि हजुर हो नि, 7 सालपछि हामी त्यो लिगेसीबाट आयौँ। त्यहाँबाट हामी मुक्त हुँदै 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 एउटा साँचो अर्थमा सोभरेन देशको रूपमा हामी सोभरेन थिँदै थियौँ। तर यस्ता कतिपय कुराहरूले चाहिँ हाम्रो त्यो सोभरेन्टी, हाम्रो एउटा राइट अफ सेल्फ डिटर्मिनेसन, एउटा स्वतन्त्र देशको जुन स्वतन्त्र निर्णय क्षमता हुन्छ, कहीँ न कहीँ अलिअलि त्यसले प्रश्न खडा गर्दै गरेको अवस्था थियो। हामीले पछिल्लो समय ती कुराहरूलाई चाहिँ बदल्दै ल्याएका छौँ। त्यसो भएर तपाईँले भन्नुभयो जस्तो भ्रमणहरू पहिलो कुरा एजेन्डा बेस्ड हुनुपर्छ। भ्रमणकै निम्ति भ्रमण के जरुरी हुन्छ र नेपालमा अहिले भइरहेका या अहिलेसम्म भएका प्रधानमन्त्रीहरू या भविष्यमा हुने प्रधानमन्त्रीहरूको निम्ति पनि भारत चाहिँ कुनै नौलो विषय त होइन। त्यसो हुँदा त्यहाँ जाने किन, मित्रतालाई सुदृढ गर्न कहिलेकाहीँ एउटा सद्भावनापूर्ण भ्रमण पनि हुन्छ, त्यो पनि समयानुकूल गर्न सकिन्छ, तर मूल कुरा एजेन्डा बेस्ड हो। त्यस भएर एउटा चाहिँ जुन न्यारेटिभ निर्माण गर्न खोजियो बिचमा कि अब एक वर्षसम्म पनि भारतको भ्रमण नहुँदा भारतले नेपालको सरकारलाई मन नपराएको हो कि अथवा एक किसिमले हामीले त लेजिटिमेसी नै नपाएको हो कि भने जस्तो गरिकन जुन व्याख्या यहाँ कतिपयले गरे त्यो चाहिँ एकदमै हीनताबोध र एक किसिमले भन्ने हो भने आफै जानी जानी आफ्नो स्वाभिमानलाई खस्काउने खालका कुराहरू थिए।
तर सरकारमा पनि त्यो प्रकारको हीनताबोध त देखिन्थ्यो नि, देखिँदैन र?
त्यो त
जसरी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतमै गएर बारम्बार प्रधानमन्त्रीको औपचारिक भ्रमणको चाँजो पाँजो मिलाउनु भयो, त्यो भ्रमण नभएसम्म यो सरकारको औचित्य के भन्ने किसिमले त सरकार पनि त प्रस्तुत भयो नि।
होइन, यस्तो छ, भारतसँग हामीले सल्ट्याउनु पर्ने थुप्रै विषयहरू छन्। परराष्ट्र मन्त्री स्वयंले पनि पटक पटक यो एयर इन्टिट्युटको अनि पार्वन सन्धिमा पुनरावलोकनको अरू थुप्रै थुप्रै कुराहरू उहाँ आफैले पनि उठाउनु भएको छ। वास्तवमा भन्नुहुन्छ भने 6-7वटा विषयहरू त हामीले कूटनीतिक माध्यमबाट टुङ्ग्याउनु नै पर्नेछ। हाम्रो व्यापार घाटा अहिले पनि डरलाग्दो छ भारतसँगको, त्यही व्यापार घाटा रहिरहने हो र भारतीय बजारमा नेपाली वस्तुहरूले सहज एक्सेस नपाउने हो भने हामी आर्थिक रूपले सबल हुन सक्दैनौँ। यो विषय टुङ्ग्याउनु नै पर्नेछ। सीमा सम्बन्धी विषयहरू छन्, कालापानी लिपुलेख लिम्पियाधुराको विषय छ। 1950को सन्धि अब एक किसिमले भने रेडेन्डेन्ट जस्तो, असान्दर्भिक जस्तो भइसक्यो।
एपिजीको प्रतिवेदन नै छ।
एपिजीका प्रतिवेदनहरू, अब बर्खामा तराईमा हुने डुबानहरू, अब अहिले त जलवायु परिवर्तनले दुइटै देशलाई यति अलार्मिङ गरिसक्यो। अस्ति भारतको उत्तराखण्डमा त्यत्रो दुर्घटना भयो, हामी कहाँ रसुवामा, अन्त यी कुराहरूमा मिलेर काम गर्नुपर्ने असाध्यै धेरै विषयहरू छन्,
खास हाम्रो एजेन्डा छ यो पटकको भारत भ्रमणमा।
एजेन्डाहरू छन्। अब यी सबै विषयमध्ये कति टुङ्गिन्छन् म यकिन भन्न सक्दिनँ, तर नेपालको तर्फबाट नेपालका आफ्ना सरोकारका विषयहरू राखिन्छ। नेपालको यस सम्बन्धी प्रष्ट धारणा छ। एक दुईजना मित्रहरू भेट भइसकेपछि समस्यालाई कार्पेट मुनि लुकाएर राख्नु हुँदैन, खुला खुलस्त ढङ्गले। तत्काल हामी सहमतिमा नपुग्न पनि सक्छौँ, होइन, तत्काल कुनै अन्डरस्ट्यान्डिङ नहुन पनि सक्छ, तत्काल ती विषयहरू सेटल नहुन पनि सक्छन्, तर भारतले नेपालको बारेमा नेपालसँग यो अपेक्षा गर्छ, नेपालले भारतसँग यो अपेक्षा गर्छ भन्ने कुरा टेबलमा खुला खुलस्त हुनुपर्छ, एक। दोस्रो चाहिँ समस्याहरू त छन्, हुन्छन् नै छिमेकीहरूको बिचमा। ती समस्याहरूले, ती इस्युहरूले ओभरअल हाम्रो जुन पार्टनरसिप हुन्छ नि, कोलाबोरेसन, त्योमा फेरि अवरोध गर्नुहुन्न। यो विषय टुङ्गिएन, त्यसो भएको हुनाले बाँकी साझेदारीलाई चाहिँ जेसुकै गरौँ भन्नु हुँदैन। साझेदारी पनि अगाडि बढाउँदै जाने, सहकार्य अगाडि बढाउँदै जाने, यी विषयहरूलाई पनि टुङ्ग्याउँदै जाने। त्यसो भएको हुनाले नेपालको प्रधानमन्त्रीले नेपालको तर्फबाट राख्नुपर्ने सबै विषयहरू खुला खुलस्तै राख्नुहुन्छ। राम्रो के भएको छ भने यसबिचमा उहाँहरूसँग उहाँहरूको दुईचोटि गम्भीरतापूर्वकै भेटघाट भएको छ। खास गरेर ब्याङ्ककको भेट जुन वान अन वान भयो त्यो इनडेप्थ नै छलफल थियो भन्ने म ठान्छु। अब 2 हप्तापछि उहाँहरू चिनमा भेट्दै हुनुहुन्छ सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनमा, होइन, त्यहाँ पनि कतिपय कुराकानीहरू होलान्। यो सिरिज अफ कुराकानीहरूले मलाई लाग्छ कति चिजहरूलाई समाधान गर्ला, नभए पनि समाधानका निम्ति एउटा ढोका हुन्छ नि कुनै संयन्त्र बनाउनु पर्ला अथवा भएका संयन्त्रहरूलाई रिएक्टिभेट गर्नु पर्ला, त्यो ढोका चाहिँ खोल्छ भन्ने म ठान्छु।
तपाईँलाई के लाग्छ यो पछिल्लो समयमा जसरी निम्तो आयो, तपाईँले सिरिज अफ भेटघाट पनि हुँदैछ भारत र नेपालको भनेर भनिरहँदा नै, यो हाम्रो आफ्नो कारणले गर्दा हो अथवा भारत पनि त नेबरहुड फर्स्ट भनेर पोलिसीमा त भन्छ, तर पछिल्लो समय भारतको सम्बन्ध त छिमेकी लगायतका विभिन्न देशहरूसँग बिग्रिरहेछ नि। अमेरिकासँग पनि ट्यारिफका कारण लडाइँ छ अहिले, रुससँग पनि तेल किन्ने नकिन्ने भन्ने विषयमा अमेरिका रिसायो भनेर त्यहाँ पनि सम्बन्धमा थोरै तिक्तता छ होइन, पाकिस्तान लगायतका देश त भइ नै हाले। हाम्रो आफ्नो कारणले गर्दा हो अथवा भारत चाहिँ अलिकति एक्लिँदै गएको कारणले गर्दा नेपालतिर फर्क्या हो?
वास्तवमा चाहिँ म कहिलेकाहीँ भारतको फरेन पोलिसी रियल्ली के हो भन्ने बारेमा आफै दुविधामा पनि पर्छु। यद्यपि म आफ्नो कार्यकालमा परराष्ट्र मन्त्री सुषमा स्वराजसँग होस् या अहिले एस जयशङ्करसँग होस् धेरैचोटि कुराकानीहरू पनि गरेको छु मैले। वास्तवमा दक्षिण एसियाका देशहरूसँग पाकिस्तानसँग एउटा विभाजनको विरासत होला, त्यो बेग्लै कुरा होला, यद्यपि त्यो पनि सेटल भइदिए हुन्थ्यो, हाम्रो कामना छ, हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। बाँकी देशहरू भारतका कोही पनि प्रतिस्पर्धी होइनन्। बिचरा 2 लाख 2.5 लाख जनसङ्ख्या भएको मालदिप्स के को प्रतिस्पर्धी हुनु, श्रीलङ्का के को प्रतिस्पर्धी हुनु, बङ्गलादेश के को प्रतिस्पर्धी हुनु, नेपाल के को प्रतिस्पर्धी हुनु, भुटान के को प्रतिस्पर्धी हुनु। यी सबै देशहरूले कुनै न कुनै ढङ्गले आफ्नो विकासमा भारतको साथ सहयोग खोज्छन्, त्यो स्वाभाविक पनि हो। र भारतले जसरी आफूलाई अब एउटा विश्वमै एउटा प्लेयर बन्ने आकाङ्क्षाका साथ अगाडि बढेको छ, बन्छ पनि भन्ने लाग्छ। किनभने अब चौथो ठुलो अर्थतन्त्र भइ नै सक्यो, एक नम्बरको पपुलेसन हो, अरू धेरै कुराहरूमा पनि भारतसँगले राम्रो गरिरहेछ, हामी खुसी पनि छौँ छिमेकीको नाताले। अलिकति उदारतापूर्वक सोच्दा पाकिस्तानसँगको कुरा बेग्लै होला, अरू देशहरूसँग सम्बन्धमा केही तलमाथि पर्नुपर्ने, अविश्वास हुनुपर्ने म केही पनि कारण देख्दिनँ। तर तपाईँले भन्नुभयो जस्तो समस्या सबैतिर विभिन्न ढङ्गले देखिन्छ। अहिले त पछिल्लो समय बङ्गलादेशसँग त झनै अलिकति तिक्ततापूर्ण जस्तै नै हुन थालेको छ। नेपालको बारेमा त म भारतीय मित्रहरूलाई भन्छु, अब करिब 1900 किलोमिटर छ हाम्रो भारतसँगको खुल्ला सिमाना। सम्झिनुहोस् यो सिमाना अशान्त भइदिएको भए, सम्झिनुहोस् हाम्रो सम्बन्ध मित्रतापूर्ण नभएको भए कति खर्च गर्नु पर्थ्यो होला उहाँहरूले आफ्नो सुरक्षाका निम्ति। नेपालले त एक किसिमले भन्ने हो भने सित्तैमा उहाँहरूलाई ढुक्कसँग चैनका साथ सुत्ने एउटा वातावरण बनाइदिएको छ। हाम्रा गोर्खाभर्तीमा रहेका युवाहरू सबभन्दा अप्ठ्यारो फ्रन्टमा लड्छन्। अब यो बेग्लै एउटा लिगेसी छ, अब यो यसको भविष्य के हुने बेग्लै कुरा होला। अग्निपथपछि अहिले यो भर्ती पनि रोकिएको छ, तर जो हुनुहुन्छ करिब 67,000 गोर्खा सैनिकहरू सबभन्दा अप्ठ्यारो ठाउँमा रहेर लडिरहनु भएको छ। अर्थतन्त्रमा भारतले मात्रै सहयोग गरे हो त भन्दा त्यस्तो पनि देखिँदैन। आज रेमिटेन्सबाट 8औँ या 9औँ ठुलो स्रोत हो नेपाल चाहिँ होइन, झन्डै 3 खरबभन्दा बढी जान्छ त्यहाँ।
रेमिटेन्स त नेपालबाटै जाने धेरै छ।
सो नेपालसँग अलिक फराकिलो छातीका साथ अगाडि बढ्न केले रोक्छ होला मलाई थाहा छैन।
ठिक छ, अब यो विषयमा हामीले घरमा पनि केही गृह कार्य गर्नुपर्ने हुन्छ होला होइन, because विन-विनको सिद्धान्तका लागि
होला खालि मैले त्यसको एउटा पूरक मात्रै, त्यसमा अब नेपालको तर्फबाट केही समस्या थियो कि भन्दा म त्यो लाग्दैन। जम्मा जम्मी एउटा के हुनसक्छ मेरो एसम्पसन भन्दा जस्तो परिस्थितिमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्यो, यो अपेक्षा कतिलाई थिएन, देशभित्रकै पनि धेरै दलहरूलाई थिएन। कामरेड प्रचण्ड त अझै त्यो सकबाट बाहिर आउनै सक्नु भएको छैन होइन। अनि एउटा न्यारेटिभ के निर्माण भयो गर्ने कोसिस गरियो डेलिभरेटली भने यो सरकार धेरै दिन जाँदैन। सायद कसैले भनिदियो होला कि यो धेरै दिनको पाहुना होइन भनेदेखि 2 दिनको पाहुनालाई किन बोलाउनु, मेबी I don't know होइन।
किन कसरत गर्नु, किन मेहनत गर्नु भनेर।
तर
ठिक छ, अब यो प्रधानमन्त्रीको भारत भ्रमणलाई एकैछिन साइडमा राखेर अर्को विषयले पनि नेपाली राजनीति गर्मा गर्म भइरहेको छ, अलिकति मत्थर जस्तो देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अब एमालेको सक्रिय राजनीतिमा फर्कने सम्भावना लगभग समाप्त भएको हो, तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ त पार्टी नेताको हैसियतले पार्टीको कुनै कमिटीमा रहेर पार्टीको कुनै पदाधिकारी बनेर उहाँले नेतृत्व गर्ने अथवा उहाँ सक्रिय हुने त्यो ढोका त मतलब त्यो चाहिँ च्याप्टर त क्लोज नै भयो। केन्द्रीय कमिटीको पछिल्लो 9औँ बैठकले जे निर्णय गर्यो कि सम्माननीय पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरू सहित त्यो ओहदामा रहेका मान्छेहरू जो कोही भए पनि उहाँहरू फर्केर पार्टी राष्ट्रिय राजनीतिमा आउनु, पार्टी राजनीतिमा आउनु उचित हुँदैन, किनभने उहाँहरूको त्यहाँ रहँदाको भूमिका नै सिँगै देशको अभिभावक हो।
राष्ट्रिय एकताको प्रवर्धक हो, नेपाली सेनाको परमाधिपति हो, संविधानको रक्षक हो। त्यो हैसियतले सिङ्गो देशकै भूमिका, अभिभावकको भूमिका खेलिरहेका नेताहरू जोसुकै होस्, हिजोको डाक्टर रामवरण यादव हुनुहोस्, आज विद्यादेवी भण्डारी हुनुहोस्, भोलि रामचन्द्र पौडेल हुनुहोस् या भविष्यमा आउनेहरू जो कोही हुनुहोस्, त्यो उचित हुँदैन भनेर हामीले एउटा सैद्धान्तिक निर्णय गऱ्यौँ। त्यो
तर त्यो निर्णय गर्ने नैतिक अधिकार नेकपा एमालेलाई आजको दिनमा छ त? जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिक अवस्था पुरा गर्नका लागि नेकपा एमाले संसद विघटन लगायतका विभिन्न क्रियाकलापमा प्रयोग गरेको थियो,
प्रयोग गरेको नभन्नु, यसलाई कसरी बुझ्नुपर्छ भने
स्ट्रङली यो कुरा गलत भनेर भन्ने नैतिक अधिकार आजको दिनमा नेकपा एमालेसँग छ र?
होइन, हामी त पोलिटिकल्ली त एकदमै के ठान्छौँ भने नि समाजी, हामीले मैले संयोगवश तपाईँले एका पनि राख्नुभयो होला, पुरानो भएको हुनाले बिर्सिनु पनि सक्नुहुन्छ। जब 2078 साल असार 28 गते परमादेश आयो, संसद पुनर्स्थापना भयो र अदालतले आठौँ आश्चर्यको रूपमा घन्टा तोकेर प्रधानमन्त्री नियुक्त गर्यो। शेरबहादुर देउवा, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 3 गते संसदमा विश्वासको मत लिँदै हुनुहुन्थ्यो। पार्टीको तर्फबाट बोल्ने जिम्मेवारी मेरो थियो, म बोलेको थिएँ, धेरै एडभर्स स्थितिभित्र बोलेको थिएँ। त्यहाँ हामीले के भनेका छौँ भने इतिहासमा यो कुरा रेकर्ड रहिरहनुपर्छ। हामी के ठान्छौँ भन्दाखेरि प्रधानमन्त्री, बहुमतको प्राप्त प्रधानमन्त्रीलाई यदि आफूलाई काम गर्न अप्ठ्यारो छ भन्ने उसलाई बोध भयो भनेदेखि उसले चाहिँ जनताको बिचमा गएर आफूलाई टेस्टेड हुन पाउनुपर्छ। त्यसो नगर्ने हो भने संसदीय व्यवस्था टिक्दैन। सामान्यतया संसारमा चलेका जुन दुईटा पोलिटिकल सिस्टमहरू छन्, प्रेसिडेन्सियल र यो पार्लियामेन्टेरियन, प्रेसिडेन्सियल सिस्टमहरूमा सधैँभरि संसद उसको मेजोरिटीमा नहुन सक्छ, होइन? कङ्ग्रेस, सेनेट बहुमतमा नहुँदा उसलाई एउटा अधिकार हुन्छ, त्यो भनेको भिटो। त्यहाँ पार्लियामेन्टले रोक्यो भने उसले भिटो प्रयोग गर्छ। अब कार्यकारी प्रधानमन्त्री भएको संसदीय व्यवस्थामा त भिटो त हुँदैन। उसको भिटो भनेको यदि साँच्चै नै मुलुक नचल्ने उसलाई निष्कर्षमा पुग्यो भनेदेखि उसले चाहिँ ताजा जनादेशका निम्ति, किन जनता नै सार्वभौम हुन् भने जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब संविधानमा कति चिजहरू नमिलेका विषयहरू छन्, तिनीहरूलाई समयानुकूल संशोधन गर्दै जानुपर्छ। त्यसो भएर त्यो निर्णय जुन हामीले गऱ्यौँ, संविधानले के अरे सर्वोच्च अदालतले गलत ठहर गर्यो, तर पोलिटिकल्ली हामी अहिले पनि यदि त्यसो नगर्ने हो भने संसदीय व्यवस्थालाई हामीले दिगो बनाउन सक्दैनौँ र राजनीतिक स्थायित्व हासिल गर्न सक्दैनौँ भन्ने मान्यतामा छौँ।
नेकपा एमालेको आजको दिनमा डर चाहिँ संसदीय मर्यादा कायम रहँदैन, राष्ट्रपतिको गरिमा क्षीण हुन्छ भन्ने हो वा विद्यादेवी भण्डारी आएर अध्यक्ष ताक्नुहुन्छ, त्यसपछि प्रधानमन्त्रीका लागि बाटो खुल्ला, केपी शर्मा ओलीको अहिलेको पदमा उहाँले धावा बोल्नु होला भन्ने डर हो?
अब प्रधानमन्त्रीको होइन, केपी ओलीमाथि धावा होइन, बिल्कुल होइन, बिल्कुलै संस्थागत कुरा हो।
यो व्यक्तिलाई लिएर देखाइएको तुस हो वा संस्थालाई बलियो बनाउन गरिएका प्रयास हो?
पहिलो कुरा म आग्रह गर्न चाहन्छु यहाँलाई, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली राजनीति, नेपाली समाज र नेकपा एमालेको हकमा पनि त्यसले प्राप्त गरेको या त्यसले तयार गरेको दुइटै लगानी पनि छ, उपलब्धि पनि छ। एउटा अत्यन्त सम्मानित नाम हो। उहाँले जुन ढङ्गले नेपालमा लैङ्गिक समावेशिताको एक खालको च्याम्पियनको रूपमा काम गर्नुभयो, उहाँले रक्षा मन्त्री हुँदा अब त्यति बेला त माओवादी साथीहरू त सेनालाई डल्लै डल्लै मर्ज गर्नुपर्छ, दुईवटा सेना छन् भन्ने हुनुहुन्थ्यो नि त। जुन ढङ्गले उहाँले रक्षा मन्त्रीको हैसियतले ती कतिपय कुराहरूमा चेक ड्याम जस्तो बनेर उभिनुभयो र राष्ट्रपतिको गरिमालाई पनि उहाँले जुन डिसेन्टली उहाँले चाहिँ पुरा गर्नुभयो, त्यो संस्थालाई कहीँ कतै, त्यो व्यक्तिलाई कहीँ कतै पनि कन्ट्रोभर्सीमा ल्याउने काम एकदमै गर्नु हुँदैन। त्यस कारणले व्यक्तिको कुरा होइन, हामीले एउटा सिस्टम बसाल्न खोज्यौँ। गणतन्त्रमाथि यत्र धेरै प्रश्नहरू छन्। भर्खर अब 17-18 वर्ष भएको गणतन्त्र, तर यो परिवर्तन त हुँदैन, परिवर्तन गर्न सक्ने, यसलाई उल्टाउन सक्ने कसैसँग तागत त छैन, तर प्रश्नहरू त उठे नि त। खुलेआम चैत 15 गते त च्यालेन्ज दिएर तिनकुनेमा एउटा जमात त तयार भयो भने गणतन्त्रलाई बलियो बनाउने हो भने गणतन्त्रलाई खालि पोलिटिकल सिस्टम मात्रै होइन, as a culture, as a tradition, as a value, norms, यसको समष्टिमा हामीले विकास गर्नुपर्छ। त्यसो गर्दा त्यो गरिमामय ठाउँमा पुगिसकेपछि फेरि फर्केर एउटा दलीय राजनीति, दलभित्र पनि अब पक्ष विपक्ष त हुन्छ नै दलभित्र, त्यसो गर्ने कुराले चाहिँ राम्रो गर्दैन भनेर हामीले सैद्धान्तिक जगमा उभिएर यो निर्णय गरेका हौँ।
तर मानिसहरू
उहाँप्रतिको हाम्रो सम्मान एकदमै यथावत छ।
तर मानिसहरू त के भनिरहेका छन् आजको दिनमा भन्दा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने नफर्किने अर्को विषय होला, तर आजको दिनमा गणतन्त्र कमजोर भइरहेको छ भने चाहिँ गणतन्त्रवादी दलहरूकै कारण कमजोर भइरहेको छ, उनीहरूको क्रियाकलापका कारण कमजोर भइरहेको छ। जसरी सुशासनमा देश खस्किएको छ, भ्रष्टाचारका नयाँ नयाँ काण्डहरू दिनानुदिन आइरहेको छ र भ्रष्टाचारमा पनि कसलाई मुद्दा चलाउने नचलाउने भनेर चेरी पिकिङ भइरहेको छ नि, त्यस कारण नै गणतन्त्र खतरामा परेको हो भनेर त मानिसहरूले दिनौँ भनिरहेछन् त।
होइन, गणतन्त्रले जस्तो डेलिभरी दिनु पर्थ्यो त्यो डेलिभरी सोचे जस्तो हुन सकिरहेको छैन, त्यो कुरामा म सहमत छु। तर भ्रष्टाचारको बारेमा कुरा गर्दा समाजले दुइटै कुरा हेर्नु पर्ला। भ्रष्टाचार भइरहेको पनि छ, भ्रष्टाचारमा कारवाही पनि त भइरहेको छ। पहिला पहिला मिडियाहरूमा एउटा न्यारेटिभ बन्थ्यो, अख्तियार खालि भुरा माछा समाउँछ होइन, ठुला माछाहरू समाउँदैन। अब आज त तपाईँसँग पूर्व छैन, बिल्कुलै त्यो त आफूलाई परेपछि कसैले त्यसलाई पोलिटिकल्ली त्यसलाई डाइभर्ट गर्नुको निम्ति बनाउने न्यारेटिभको कुरा हो।
ठुली माछा समाए पनि सेलेक्टिभ छ अख्तियार, सेलेक्टिभ बायस चाहिँ झनै खतरनाक हुन्छ नि, होइन र?
जस्तो म तपाईँ एकदम कङ्क्रिटली आउँछु नि त, तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेत मुद्दा खेपिरहनु भएको छ टेरामक्समा, कङ्ग्रेसको त्यो पनि सत्तारूढ पक्षसँगै त्यहाँभित्र रहेको दुईवटा धारमध्ये प्रधानमन्त्रीकै धारमा उभिएको मान्छे हो होइन त। टोपबहादुर रायमाझी एउटा केसमा हुनुहुन्छ, उहाँहरूले गल्ती गर्नुभयो गर्नु भएन, अदालतमा विचाराधीन भएको हुनाले म धेरै बोलिनँ। पार्टीको सचिव हुनुहुन्थ्यो, पदाधिकारी हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्ने? सहकारीकै कुरा गरौँ, रासोपाका साथीहरूले अहिले पनि अब गएको 1-1.5 वर्षदेखि चाहिँ लगातारै यही एकतारे बजाएको बजाइ हुनुहुन्छ उहाँहरूले। तर रवि लामिछाने मात्रै हुनुहुन्छ र आजका दिनमा मेयर हुनुहुन्छ ढोरपाटनको, जिल्ला समन्वय समिति म्याग्दीको सभापति हुनुहुन्छ, एमालेबाटै निर्वाचित हुनुहुन्थ्यो उहाँहरू। कङ्ग्रेसका थुप्रै साथीहरू हुनुहुन्छ। यो विषय किन चर्चामा आउँदैन?
तर यही बिचमा भिजिट भिजालाई सामसुम बनाइयो, गिरिबन्धु टी स्टेटको प्रकरणलाई पनि सामसुम बनाउने प्रयास गरिँदैछ, त्यहाँ पनि चलखेल भइरहेको छ भन्ने प्रश्न पनि त गर्न सकिन्छ नि।
यो कसरी चेरी पिकिङ भयो? होइन, यो सबै चिजहरूमा कस्तो भन्नुहुन्छ भने, अथवा म यही क्रममा जोडेँ मैले, त्यस पछाडि होइन त्यो
होइन, भएकोलाई हामी एक्नोलेज गर्नुपर्छ, तर चेरी पिकिङ चाहिँ गर्नु भएन भन्ने मात्रै मेरो प्रश्न।
छैन, बिल्कुलै छैन। मैले उदाहरणै दिएँ नि त, एमाले आफ्नो मेयर त माया नै लाग्दो हो नि त, फेरि दोस्रो कार्यकाल जितेको राम्रो मेयर पनि हो, एउटा कम्युनिटीबाट आएको मान्छे हो। तर अब गल्ती गर्नुभयो कि होइन उहाँले जान्नुहोस्, तर मुद्दा लागेपछि हामीले भन्यौँ, हामीले निलम्बन नै गऱ्यौँ, जबसम्म तपाईँले अदालतबाट सफाइ पाउनुहुन्न तपाईँ चाहिँ मुद्दामा जानु, त्यो सफाइ पाउने दायित्व तपाईँको भन्यौँ। अरू साथीहरूको हकमा पनि त्यही भन्यौँ। कङ्ग्रेसका पनि थुप्रै साथीहरू परेका छन् मुद्दा, बालकृष्ण खाँडले पनि बिहोर्नुभयो, स्टिल उहाँ चाहिँ न्यायिक उसमै हुनुहुन्छ होइन, त्यो प्रक्रियामै हुनुहुन्छ, जेलबाट छुटे पनि। खै त काङ्ग्रेसले त जुलुस निकालेको छैन, एमाले जुलुस निकालेको छैन। किन लाग्छ केही साथीहरूलाई कि आफ्नो सभापति, त्यो सभापतिको बारेमा पनि फेरि यो सरकारले डेलिबरेटली प्रतिवेदन बनायो र त्यहाँ भएको शिशिर खनालको हस्ताक्षर त संसदीय छानबिन समितिमा भएको हस्ताक्षर त कृत्य त होइन होला। उहाँहरू आफैले बनाएको प्रतिवेदनको जगमा उभिएर अदालतमा मुद्दा चलेको छ भनिसकेपछि यो समस्या के हो भन्दाखेरि आफ्नो मान्छे पर्दा ठिक छ नि त, न्यायालयले फैसला गरोस्, न्यायालयले फैसला गरोस् भन्न नसक्ने कुराको चाहिँ कमजोरीका कारणले बनाइएको न्यारेटिभ हो। हामीलाई चेरी पिकिङ गर्नुपर्ने केही पनि जरुरी छैन। हाम्रो बिल्कुल होइन
सबैलाई समान दृष्टिकोण अख्तियारले राख्यो भने त त्यो प्रश्न हुन्थेन होला। मैले फेरि पनि उदाहरण दिएँ, भिजिट भिजा त खोइ त अगाडि बढेको त, भिजिट भिजा
होइन, भिजिट भिसामा अख्तियारले काम गरिरहेको छ। त्यति बेलाका चाहिँ जुन सुन्नु, म भिजिट भिसामा दुईटै कुरा एकै नजोड्नुहोस्।
गिरिबन्धु टी स्टेटको प्रकरण त अहिले त सतहमै छैन।
भिजिट भिसामा चाहिँ त्यति बेलाका जुन अध्यागमनका प्रमुख हुन्, एयरपोर्टका अध्यागमन प्रमुख, उनलाई राखेर सिरियसली छलफलहरू भइरहेको छ। उनीहरूले प्रयोग गरेको सफ्टवेयर अख्तियारले जफत गरेको छ। अरू अरू अनेकौँ भनौँ न त्यति बेला प्रयोग हुने चिजहरू फरेन्सिकबाट प्रुभन भएका छन्। अब उनीहरूले नै हामीलाई कुनै मन्त्रीले निर्देशन गरेका थिए र हामीले गरेका हौँ, हामीले त्यहाँ चाहिँ हाम्रो भाग पुर्याएका थियौँ भन्ने ढङ्गले भनेनन् भने तपाईँलाई व्यक्ति कोही मन परेन, रमेश लेखक मन परेन, मलाई अर्को कोही मन परेन, अनि जबरजस्ती झोस दिनु मिल्छ र?
तर बहालवाला गृहमन्त्री विरुद्ध बोल्ने आँट नेपालको कर्मचारी प्रशासनले, निजामती कर्मचारीहरूले, सुरक्षा संयन्त्रले राख्छ र?
किन गर्दैनन्? ओहो, किन त्यस्तो हुन्थ्यो? के होइन समाजी, यो त लोकतन्त्रले ल्याएको त्यो अधिकार र त्यो लेभलको जनचेतनाको मतलब त्यो अवमूल्यन हो। मान्छेहरूले
सुन्नमा त रमाइलो लाग्छ होइन, एकदमै गौरवान्वित हुन्छु म पनि यस्तो सुन्दा, तर धरातलीय यथार्थ आजको दिनमा बहालवाला गृहमन्त्रीको विरुद्धमा एउटा निजामती कर्मचारीले बोल्न सक्छ, प्रहरी प्रशासनले।
होइन मान्छेहरूले बोलिरहेका छन्, होइन त्यस्तो होइन। किन होइन आफू होइन, नेपालीमा एउटा उखान छ, आफ्नो टाउको फुटेपछि मितको टाउको त बेलैसरी। मान्छेले मितलाई त लगेर जोड दिन्छन् आफू अप्ठ्यारोमा परिसकेपछि भने, उनीसँग प्रमाण छ भने त भन्नु पऱ्यो नि त। उनले भनेनन् भने तपाईँले के गर्नुहुन्छ? चित्त बुझेन भनेर जबरजस्ती उल्लिने हो त?
तर यो परिप्रेक्ष्यमा त गृहमन्त्रीले पदबाट राजीनामा दिएर म अनुसन्धानलाई सघाउँछु भन्नुभएको भए त न्यायिक प्रक्रिया अथवा छानबिनको प्रक्रिया सहज हुन्थ्यो होला नि।
तथ्य चाहिएला, प्रमाण होइन। अब होइन यसमा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तो सडकमा कहिलेकाहीँ हामी कुनै प्रहरी जवानले गल्ती गरिरहेको देख्छौँ, त्यत्तिकै सवारी साधनहरूलाई दुःख दिएर अनि पैसा खाए भनेर पनि भन्छौँ। एकाधजना मान्छे 75,000 जब प्रहरीको सङ्गठनभित्र केही मान्छेहरू गलत पनि होलान्। अब त्यसो भए त आइजिपी त्यसमा रेस्पोन्सिबल हुनु पर्यो। त्यो ढङ्गले जानु हुँदैन। हाम्रा कानुनका सर्टेन प्रोसेसहरू छन्, त्यो प्रोसेसले इन्डिकेट गर्यो भने यति कुरा म यहाँलाई भन्न चाहन्छु, वर्तमान सरकारले यदि कोही मान्छे दोषी देखियो भने जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ भन्ने मान्यताका आधारमा कहीँ कतै त्यसलाई प्रोटेक्सन गर्ने छैन। तर चित्त बुझेन अनि मलाई मुद्दा लागेको त्यस कारणले उसलाई पनि मुद्दा लाग्नुपर्छ भन्ने जस्तो गरिकन चाहिँ बिना प्रमाण बिना तथ्य बोल्नु हुँदैन भन्ने म ठान्छु।
तपाईँले दिनुभएको उदाहरणमा चाहिँ अलिकति म कन्भिन्स भइनँ। प्रहरी जवान र आइजीको उदाहरण दिनुभयो नि, गृह मन्त्रालय भनेको त एउटा फोर्स हो, एउटा सानो युनिट हो, त्यसको सिधा प्रमुख त गृहमन्त्री हुनुहुन्छ नि त।
उस्तै हो नि त, चेन अफ कमान्ड त झन् बढी त होइन।
त्यो तपाईँले कसरी यो ठुलो प्रहरी सङ्गठनसँग, अब तपाईँले भन्नुभएको त के हो भन्दा मैले केही खराब गरेँ भने म नागरिक भएको कारणले गर्दा मेरो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने जसरी त तर्क गर्नु भएन नि।
अनि त्यसरी भन्दा त होइन, मैले तपाईँले जुन चेन अफ कमान्डको कुरा गर्नुभयो भने चेन अफ कमान्ड त प्रहरीमा त झन् बढी होला नि त। त्यस कारणले जसले होइन नैतिकता भन्ने प्रश्न हुन्छ
भनेपछि नेपाली राजनीतिमा नैतिकता भन्ने प्रश्न हुँदैन। संसारका विभिन्न ठाउँमा त आफू मातहतका मन्त्रालयका कर्मचारीहरूले बिराउँदा अथवा हाम्रै नेपालमा पनि त विभिन्न समयमा त देखाएको छौँ नि हामीले,
अनि गरि नै रहेका छौँ। जस्तो भन्नु न, अस्ति भर्खर सङ्घीय मामला मन्त्रीजीले राजीनामा दिनुभयो होइन र, उहाँले अब त्यो लेनदेन भएको थियो कि छैन त्यो अख्तियार अधिकार सम्पन्न निकायले छानबिन गर्दैछ, मैले केही बोल्नु छैन। तर अडियो त आयो, अडियो आयो, उहाँको नाम मुछिएर आयो। उहाँको नाम मुछिएका कारणले प्रधानमन्त्रीले बालुवाटार बोलाउनु भयो, त्यो खाली कागज प्लेन सिट चाहिँ अगाडि राखिदिनु भयो र यहाँ के लेख्ने हो लेख्नुहोस् भन्नुभयो, उहाँले राजीनामा लेखेर जानुभयो। हुन्छ, तर तपाईँलाई कोही व्यक्ति मन परेन भनेदेखि चाहिँ बिना तथ्य बिना प्रमाण यसरी जानु चाहिँ मिल्दैन।
मन नपरे होइन नि, घटनाहरू बाहिर आएपछि प्रश्न उब्जाएको हो।
होइन, त्यही त घटनामा जुन जुन घटना अलिकति प्रमाणित हुने देखिए त्यसमा थप छानबिन गर्नुपर्ने देखियो। अहिले दुईवटा चिज अध्ययन भइरहेकै छ। तपाईँले बारम्बार जुन अध्यागमनको कुरा गरिरहनु भएको छ, अध्यागमनमा एउटा त अख्तियारले त्यति बेलाका चाहिँ त्यहाँको हाकिमलाई र त्यो टिमलाई निगरानीमा राखेर अनुसन्धान गरि नै रहेको छ। सँगसँगै यतापट्टि चाहिँ पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा त्यसले पनि एउटा अध्ययन गरिरहेको छ। त्यो छानबिन चाहिँ होइन, तर त्यसले अध्ययन गरिरहेको छ। कहीँ न कहीँबाट त एउटा भनाइ छ नि, दोषीले प्रमाण छोड्छ भने जस्तो होइन, प्रमाण कहीँ छोडिएको भेटियो भनेदेखि त्यति बेला भन्नु न प्रमाण देखियो तर तपाईँहरूले कारवाही गर्नु भन्नुहोला। अहिले त कहीँ कतै प्रमाण भेटिएको छैन, गृहमन्त्रीको संलग्नता देखिने म प्रमाण चाहिँ देख्दिनँ।
ठिक छ, प्रमाण भेटिने गरी काम भएको छ कि छैन भनेर पनि प्रश्न गर्न सकिएला होइन, यो श्रृङ्खला त रोकिँदैन। अब यहाँनिर नि यो चैत 15मा जसरी राजा फर्काउने भनेर आन्दोलन भयो, त्यसपछि एउटा मोमेन्टम पनि देखिएको थियो, अहिले अलिकति सुस्ताएको छ। यी सबै पृष्ठभूमिहरूलाई मध्यनजर गर्दै अब यो 84को चुनावमा चाहिँ एउटा फरक धारले नेपाली राजनीतिको नेतृत्व गर्छ भन्ने मानिसहरूमा आशा छ, त्यसको सम्भावना देख्नु भएको छ। दुर्गा प्रसाईले अब पार्टी खोल्छु भनेर उद्घोष गर्नुभएको छ, रवि लामिछानेलाई तपाईँहरूले अनावश्यक प्रतिशोध साध्नुभयो, रवि लामिछाने अब झनै पावरफुल बनेर 84को चुनावमा आउनुहुनेछ भन्ने पनि आकलन छ। कसरी हेर्नु भएको छ यी सबै कुराहरूलाई?
अब यसको दुईटा पाटो छ। यसमा चाहिँ संसारभर पपुलिजम चाहिँ एउटा लोकतन्त्रका निम्ति चुनौती बनेर खडा भएको त सत्य हो। अब पपुलिजमका विभिन्न स्वरूपहरू छन्। अहिले युरोप खास गरिकन अलि बढी त्यसमा तर्सिरहेको छ, जस्तो खालको खास गरेर राइट विङ एउटा चाहिँ पपुलिजम। अब अमेरिकामा ट्रम्पले जसरी जित्नुभयो होइन, अहिले एक किसिमले भन्ने हो भनेदेखि राजनीतिमा यो पपुलिजम, त्यसलाई बल पुर्याउने सामाजिक सञ्जालहरूको एउटा जबरजस्त नेटवर्क, त्यो एक किसिमले भन्नुहुन्छ भने नियन्त्रण बाहिर गएको जस्तो, त्यसमा अझै एआईको प्रयोग, त्यसले सृजना गर्ने एउटा भाष्य, यो त संसारभरकै निम्ति लोकतन्त्रका निम्ति एउटा टाउको दुखाइको विषय बनेको छ जस्तो मलाई लाग्छ। अब नेपालको हकमा म के ठान्छु भनेदेखि नेपालका दुईटा पुराना पार्टीहरू नेकपा एमाले र नेपाली कङ्ग्रेसका जराहरू चाहिँ जमिनमा धेरै गहिरो गरी गढेको देख्छु मैले। बेला मौकामा धक्का नभएको होइन। 64मा अब कहाँ न कहाँ यत्रो इतिहास भएका पार्टीहरू दोस्रो र तेस्रो भए। काङ्ग्रेसले 37 सिट जित्यो, हामीले 33 सिट जित्यौँ। प्रत्यक्षतर्फ माओवादी एक्लै 240 मध्ये 120 सिट जितेर एक किसिमले हेर्दा त त्यति बेला त 64 65 66सम्मको स्थिति हेर्दाखेरि त सिङ्गो ढुङ्गा माटो पात पतिङ्गर सारा सारा माओवादी मय देखिन्थ्यो नि त। तर राजनीति लङ रेसको घोडा जस्तै हो, ऊ कति दौड्न सक्छ भन्ने कुरा चाहिँ त्यो 100 मिटरको दौडमा, अरूमा यो ट्र्याक एन्ड फिल्डहरूमा एथलेट्सहरूको त 100 मिटर 50 मिटरको पनि परीक्षा हुन्छ होइन।
स्प्रिन्ट हुन्छ।
तर राजनीति लङ रेसको घोडा हो। चुनौती छैन म भन्दिनँ,
लङ रेसको घोडा हो भने त्यो घोडाको अवस्था पनि त ठिकठाक हुनु पर्यो नि त।
होइन, मैले चुनौती छैन भन्दिनँ। एमाले माथि पनि केही चुनौतीहरू छन्, काङ्ग्रेसमाथि पनि केही चुनौतीहरू छन्। मूलधारका सबै पार्टी, माओवादी अझ बढी त्यसमा, अब माओवादी पनि मूलधारकै भन्नुपर्छ अहिले आइपुग्दाखेरि, ऊ त झनै समस्यासँग जुझिरहेको छ। तर म के ठान्छु भनेदेखि यी पार्टीहरूलाई विस्थापन गर्ने गरी मैले दुईवटा ट्रेन्ड हेरिरहेको छु। यसबिचमा हामीले आवधिक समीक्षा गर्न, आवधिक मूल्याङ्कन गर्न मिल्ने गरी दुईटा उपचुनावहरू भए। एउटा उपचुनाव 2080को 2081को वैशाखमा भयो, इलाम र बझाङमा प्रतिनिधि सभा र प्रदेश सभाको, जहाँ एमाले क्लिन स्विप गर्यो। दुवै ठाउँमा काङ्ग्रेस निकटतम प्रतिस्पर्धी बन्यो, अरू प्राय सबै पार्टीहरूका जमानतहरू जफ्त भए होइन। दोस्रो अस्ति मङ्सिर 16 गते चाहिँ 42वटा ठाउँहरूमा स्थानीय तहका निर्वाचनहरू भए। त्यतिले सिँगै देशको मुडको त प्रतिनिधित्व गर्दैन होला, तर देखियो के त भन्दाखेरि त्यो उपचुनावमा काङ्ग्रेस पहिलो भयो।
त्यसो भए ढुक्क हुनुहुन्छ तपाईँहरू 84को चुनावमा?
ढुक्क भनेको यस्तो छ, राजनीतिमा हर
यो पपुलिजम मात्रै भनिरहनु भएको छ अथवा यो निराशाको रिफ्लेक्सन पनि हो?
निराशाको रिफ्लेक्सन छ, तर निराशामा म दुईटा कुरा भन्छु समाजी। एक, एउटा प्रायोजित निराशा पनि छ। प्रायोजित के छ भन्नुहुन्छ भने, जस्तो मैले आज यसो हेरेँ, हिजो विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई बधाई दियो, रुबेला तिमीहरूले इराडिकेट गर्यो भनेर। बिहान कसैले भन्छ, बिहान 3:45 बजी बिबिसी सुन्दाखेरि मैले बिबिसीको समाचारमा सुनेको थिएँ, बिहान कसैले सामाजिक सञ्जालमा राख्छ कि भनेको राखेन। उनीहरूको आँखा एक खालका पङ्क्तिहरूको कुरा गर्दैछु, बाटो बनाएकोमा जाँदैन, कहाँ खाल्टो छ त्यहाँ जान्छ। विदेशबाट देश फर्केर सानो पङ्क्ति होला, 10% होलान्, तर कृषिमा सो उद्यममा रमाइरहेका युवाहरूको कथा बन्दैन। टिआइएको बाहिर जानेहरूको भिडमा मात्रै क्यामेरा फोकस हुन्छ।
तर नियमित प्रक्रियामा चलिरहेका विषयवस्तुहरू त ऐजन ऐजनमा चल्छन् नि त।
त्यस होइन, कसरी नियमित हुन्छ समाज?
समस्या कहाँ छ?
सुन्नु होइन, सुन्नु न, कसरी नियमित हुन्छ?
समस्याले बढी पिरोल्छ नि त, होइन?
नागढुङ्गा नियमित हो सुरुङ, दैलेखको मिथेन ग्यास नियमित हो, दौवादीको फलामकानी नियमित हो, बुटोलदेखि नारायणघाट अथवा मुगलिनदेखि चाहिँ पोखरा जाने जुन सडक बनिरहेको छ, अब दाउन्नेका कारणले बुटोल नारायणघाट सडकको धेरै चर्चा छैन, दुःखको चर्चा छ, तर जति बनिरहेको छ नियमित हो। पुस नगरिकन, धक्का नदिइकन, लिडरसिपले लिड नगरिकन यी सबै कामहरू त्यत्तिकै भगवान पशुपतिनाथको कृपाले बनेका हुन्। र त्यस्तो त भन्नु
अथवा यसरी बुझौँ न त, यी सबै राम्रा समाचारहरू, यी सबै सकारात्मक सूचकहरूलाई केले ओझेलमा पार्यो भन्दा नेपालमा रोजगारी छैन। कृषि गर्ने हो भने एउटा सामान्य मान्छेले म कृषक बन्छु भनेर लोन माग्न गयो भने उसले कति हन्ड्रेड ठक्कर खानुपर्छ, गाडी किन्न गयो भने उसले 2 घन्टामै लोन पाउँछ होइन?
I fully agree with.
वैदेशिक रोजगारीमा जाने मानिसहरूको ताती छ, ताती मात्रै छैन, रोजगारीमा गइसकेपछि त्यो मानिसले भोग्नुपर्ने प्रताडना छुट्टै छ, होइन?
दुःखहरू पनि छ।
भिजिट भिजाका नाममा कसरी नेपालीहरू ठगिए भनेर त्यो घटना छताछुल्ल भएको आजको दिनमा छ। त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने तालाबन्दीको मात्रै समाचार आउँछ, शिक्षकहरूमा पनि निराशा छ, फ्रस्ट्रेसन छ, विद्यार्थीहरू निराश छन्। ती सबै समाचारले यस्ता सकारात्मक सूचकहरूलाई त ओझेलमा पारिदियो नि त।
हो, ठिक हो।
तपाईँ नियमित हिँडिरहनु भएको छ भने त्यो समाचार नबन्ला, तर तपाईँलाई कतै पोल्यो भने तपाईँ डाक्टर कहाँ जानुहुन्छ नि त, त्यो चाहिँ समस्या हो नि त।
मैले यस्तो छ समाज, मैले त्यही भएर मेनस्ट्रिम मिडियाहरूलाई विशेष गरेर अब सामाजिक सञ्जाल त प्रत्येक व्यक्तिको कुरा भयो, तर उहाँहरूलाई पनि मेरो आग्रह छ, दुइटै कुरा राखेको थियौँ नि त। ठिक छ, बाटो बनेको पनि राखौँ, बाटोमा खाल्टो परेको पनि राखौँ, रोजगारी देशभित्र बढ्दै गरेको पनि राखौँ, तर धेरैले रोजगारी नपाएको कारणले बाहिर जान बाध्य भएको पनि राखौँ, टियुमा ताला लागेको पनि राखौँ, तर टियुले तिनवटा फ्याकल्टीमा त म गर्व नै गर्न सक्छु। त्यसले मेडिसिनमा, त्यसले इन्जिनियरिङमा र आइआरमा जसरी विदेशी विद्यार्थीहरूलाई समेत मेडिसिन र उसमा चाहिँ जसरी आकर्षण गरिरहेको छ, यो पनि त होला नि। विश्व ब्याङ्कले अस्ति भर्खर एउटा रिपोर्ट निकाल्यो कि नेपालले 52% गरिबीलाई 0.4 या 3 मा चाहिँ जुन यो गएको 30 वर्षमा झार्यो, that's a miracle भनेर भनेको छ उसले। यी कुराहरू पनि दियो भने पो ए देश बन्दैछ, तर यहाँ यहाँ चुनौती छन्, यो चुनौतीसँग लडौँ तर बन्दैछ भन्ने कुरामा आत्मविश्वासका साथ अगाडि बढौँ भन्ने हुन्छ। र हाम्रो मिडिया न्यारेटिभ त त्यस्तो छैन नि त।
ठिक छ, ठिक छ। तपाईँले भनिरहँदा यो पोभर्टी एराडिकेसनको, गरिबी निवारणको, त्यसमा चाहिँ ठुलो हिस्सा रेमिटेन्सको छ। रेमिटेन्सका कारणले पनि त्यसलाई भर्ते गर्यो, तर त्यो रेमिटेन्स चाहिँ एउटा लङ टर्ममा गएर अन्ततोगतो we need to pay, हामीले त्यसको मूल्य चुकाउनुपर्छ, सामाजिक मूल्य मान्यताहरूलाई कसरी विखण्डन गरिरहेको छ भन्ने त छ नि त।
तर ए बाबा रेमिटेन्स होइन, रेमिटेन्स मात्रै छैन, सुन्नु न, रेमिटेन्स मात्रै छैन। ल ठिक छ, घरमा टिभी आउनु, घरमा रेफ्रिजरेटर राख्नु, घरको चाहिँ भनौँ न अरू कच्ची घरलाई पक्की बनाउनुमा एक मैले चाहिँ स्वीकार गरौँला कि रेमिटेन्स छ, तर त्यो घरसम्म मोटर बाटो रेमिटेन्सले पुर्याएको हो र?
फेरि
घरमा पानीको धारा रेमिटेन्सले पुर्याएको हो र?
चेन्ज
सुरक्षित आवास अन्तर्गत हामीले चाहिँ 50,000 विपन्न नागरिकहरूलाई 50,000 दिएर फुसको छानालाई चाहिँ टिनको छाना जस्ताको छानामा लैजाऊ भनेर भन्यौँ, त्यो दिइरहेका छौँ। झन्डै 2 लाख घरहरूले त्यसरी चाहिँ छानो फेरे।
क्रय शक्ति बलियो भएपछि त त्यसको क्रस कटिङ इफेक्टहरू जतासुकै अर्थतन्त्रमा पर्छ नि त।
होइन होइन, त्यो छ। अनि रेमिटेन्सले गरेको सहयोगलाई मैले अस्वीकार गर्दिनँ, त्यो त छँदैछ। तर आजका मितिमा पनि 38 लाख नागरिकलाई, नेपाल यति रिसोर्स लिमिटेड हो नि त, तर 38 लाख नागरिकको खातामा प्रत्येक महिना 4,000 रुपियाँ जान्छ, तपाईँलाई यादै होला सामाजिक सुरक्षा अन्तर्गत। यो स्वास्थ्य बिमामा चाहिँ 90 लाख मान्छेहरू जोडिएका छन्। वर्षको 3500 रुपियाँ तिरेर 1 लाखसम्मको उपचार उनीहरूले निःशुल्क पाउँछन्। बिहान पाटनका केही डाक्टर साहबहरूसँग भेट भएको थियो मेरो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो क्यान्सर जस्तो उपचार पनि उहाँहरूले फ्री गरिरहनु भएको छ। यी कुराहरूलाई हेर्नु परेन र? त्यो त रेमिटेन्सको मात्रै होइन।
होइन, सामाजिक सुरक्षामा त राज्यले काम गर्नुपर्छ, त्यसलाई बलियो पनि बनाउनुपर्छ। मेरो प्रश्न र कन्सर्न चाहिँ यति मात्रै हो कि राज्यको ढुकुटी बलियो भएपछि नै त राज्यले बाँड्ने हो नि त, त्यो ढुकुटी चाहिँ कस्तो छ भनेर मात्रै मेरो प्रश्न हो कि राज्यले त आफ्नो नागरिकलाई सकेको दिने हो नि, सेवा सुविधा, सामाजिक सुरक्षा लगायतका, तर राज्य आफैमा चाहिँ कति बलियो छ, कहाँबाट त्यो पैसा ल्याइरहेको छ भन्ने प्रश्न गर्न सकिएला नि।
होइन, नगर्ने राज्यहरू पनि हुन सक्छन्। होइन, केही मान्छेहरूले भने जस्तो रेमिटेन्सले देश धानिएको छ भन्ने त गलत भाष्य हो, किन रेमिटेन्सले परिवार धानिएको छ होइन।
ठिक छ, अब अलिकति म ऱ्यापअप गर्ने पनि तर्खरमा छु। यो रवि लामिछाने जसरी अहिले नक्खु जानुभएको छ नि, उहाँ अब नक्खुबाट सिधै सिंहदरबार प्रवेश गर्नुहुन्छ भन्ने भाष्य निर्माण भइरहेछ। तपाईँहरू चनाखो हुनुहुन्छ, अवेर हुनुहुन्छ, रवि लामिछाने प्रति राज्यले प्रतिशोध साधेको होइन भनेर तपाईँले भनिसक्नुभयो, त्यो प्रश्न गर्दिनँ।
होइन, मलाई व्यक्तिगत रूपमा
तर रासोपाको पुनरागमन 84मा चाहिँ झनै जबरजस्त जस्तो तरिकाले हुन्छ भनेर भनिँदैछ, त्यसरी हेर्नुभएको छ?
म त्यस्तो ठान्दिनँ। बरु रासोपाभित्र गहिरो वैचारिक सङ्कट, किन अहिलेसम्म उहाँहरूले विचार निरूपण गर्नुभएको छैन। निरूपण गर्न किन अप्ठ्यारो छ भन्दाखेरि त्यहाँ दुईवटा ब्याकग्राउन्डका साथीहरू हुनुहुन्छ, तिनवटा ब्याकग्राउन्डका भनौँ न, कोही कङ्ग्रेस ब्याकग्राउन्डका साथीहरू हुनुहुन्छ जो टोटल न्यू लिबरल इकोनोमीको पक्षमा हुनुहुन्छ। राज्यले केही गर्ने होइन, सबै कुरा पुँजीपतिहरूको हातमा छोडिदिनुपर्छ, उनीहरूले उद्योग धन्दा खोल्छन्, रोजगारी सृजना गर्छन्, कर तिर्छन्, एभ्रिथिङ they will manage भन्छ। एउटा धार त्यो छ। एउटा धार लेफ्ट पृष्ठभूमिबाट एमालेबाटै गएका पनि कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरू होइन अलिकति सोसल डेमोक्रेट जस्तो बन्नुपर्छ पार्टी भन्नेमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एकदम न्यू लिबरल पार्टी जस्तो बन्छ कि 48 51 49तिरको काङ्ग्रेस जस्तो, कि अलिकति लेफ्ट लिनिङको अलिकति सोसल डेमोक्रेट जस्तो बन्छ कि राइटिस्ट बेलामा त्यहाँका कतिपय साथीहरूले चाहिँ राजा फर्किनुपर्छ भन्ने कुरालाई सेयर गरेको, त्यसमा बहस गरेको पनि म देख्छु, त्यो बाटोमा पो हिँड्छ कि यो टुङ्गो नगरिकन एउटा पार्टी बन्छ र?
यी बिचमा अर्को प्रश्न चाहिँ धारले, वादले, सिद्धान्तले डिटरमाइन गर्ने राजनीति नेपाली समाजमा आजको दिनमा छ र हामीले त राप्रपा र माओवादीको सरकार पनि देखेकै हौँ।
बाई एन्ड लार्ज छ,
अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ।
होइन? यस्तो होला। तपाईँले अघि एउटा प्रश्न भन्नुभएको थियो, त्यसमै त्यसको जवाफ छ। राज्य त जनताप्रति एकाउन्टेबल हुनु पर्यो नि भन्नुभयो तपाईँले, फुल्ली एग्री। तर एकाउन्टेबल कहिलेबाट भयो भन्नु त? 51मा नेकपा एमालेको सरकार नआउन्जेल यो ट्रेन्ड नयाँ सेट भएको थियो र त्योभन्दा अगाडि त सबै कुरा मैले अघि जे जे भने नि, everything should be given to the hand of market, free market, बजारका अदृश्य हातले सबै ठेगान लगाउँछ भन्ने मान्यताबाट चल्न खोजिया हो भने त्यस कारणले पोलिटिक्स म्याटर्स, यसले अर्थ राख्छ आज पनि। हो, तपाईँले भन्न पाउनुहुन्छ कि विभिन्न बेलामा चाहिँ पार्टीहरू आफ्नो सिद्धान्तबाट कङ्ग्रेस कङ्ग्रेस जस्तो रहेन होला, कतिपय बेला एमाले एमाले जस्तो रहेन होला, माओवादी माओवादी जस्तो भएन होला, अहिले पनि प्रश्न उठाउने ठाउँहरू होलान्, म फुल्ली एग्री गर्छु। तर राजनीति तर होइन, अहिले त
पार्टीको नाम र झन्डालाई फरक राखिदिने हो भने त आइडियोलोजीमा उनीहरूले सरकार सञ्चालन गर्दा उनीहरूको नेतृत्वमा त हामीले खासै फरक पाएको छैनौँ नि त। कङ्ग्रेसको सरकार आए पनि एमालेको, माओवादीको।
होइन, फरक छ, होइन होइन होइन, एकदम एकदम फरक छ। यो त तपाईँको अलिकति
अस्ति एउटा मैले कता सामाजिक सञ्जालमा सुन्दै थिएँ कि बालुवाटारमा प्रधानमन्त्रीहरू चाहिँ फेरिन्छन्, बिचौलिया चाहिँ वर्षौँदेखि तिनै छन् भनेर।
होला, त्यो बिचौलियाहरूको समस्या हिजोदेखि नै अब सूर्यबहादुर थापाले कुनै बेला भूमिगत गिरोह हो भन्थे होला, त्यो नेक्सस तोड्न नसकिएको पनि होला। म सबै कुरा पर्फेक्ट छ भन्दैन, तर तपाईँले भन्नुभएको जुन प्रश्न हो, पोलिटिक्सले म्याटर गर्छ, आइडियोलोजीले म्याटर गर्छ, सरकार कस्तो, राज्य कस्तो हुने भन्ने बारेमा त संसारभर दुईवटा बहस छन् नि त। त्यस कारणले गर्दा म्याटर।
I agree, matter गर्छ, तर त्यो आइडियोलोजीमा टेकेर नीति तथा कार्यक्रमहरू बन्नु पर्यो, कार्यान्वयनको तहमा पुग्नु पर्यो र त्यसले जनतालाई बेनिफिट दिनु पर्यो। म अग्री गर्छु।
तपाईँको सुझावलाई मैले एकदम तपाईँको सुझाव मननीय छ। खालि मैले एउटा मात्रै एक लाइन तपाईँको समय सकिन लागेको जस्तो लाग्छ। यो आइडियोलोजीको आधारमा राज्य चल्ने कुरा र हङ पार्लियामेन्टभित्र सरकारहरू बन्ने कुरालाई चाहिँ फेरि एउटै ढङ्गले जोड्नु मिल्दैन, किनभने अब कुनै पार्टीको मेजोरिटी छैन भने त जहाँ कम्फर्टेबल हुन्छ त्यो कम्फर्टेबलसँग एलायन्स गर्नु पर्यो, होइन, कोलिसन बनाउनु पर्यो। तर कोलिसन बनाउँदाखेरि पनि पार्टीले आफ्नो छापलाई म्याक्सिमम् स्थापित गर्ने कोसिस गर्नुपर्छ, त्यही नै हो।
अब तपाईँ त साहित्यिक मानिस पनि होइन, पुस्तकहरू पनि लेख्नु भएको छ, साहित्यमा रुचि पनि राख्नुहुन्छ। रवि लामिछानेले कारागारको भित्तामा एउटा लेख्नुभयो, एउटा स्टेटमेन्ट भनेर आएको छ नि, अब कारागारमा कृष्ण जन्मिने छैनन्, जन्मिएकाहरू नै कृष्ण बन्ने छन् भनेर। कसरी हेर्नु भएको छ एउटा नेताको रूपमा, एउटा साहित्यिक व्यक्तिका रूपमा?
यस्तो छ होइन, मलाई अनि व्यक्तिको हिसाबले रविजी मेरो साथी पनि हो, फेरि उहाँले पनि राम्रै मलाई गर्नुहुन्छ, उहाँको केही केही कुराको क्षमताहरूको म प्रशंसा पनि गर्छु। तर जस्तो स्क्यान्डलमा फस्नुभयो र जुन ढङ्गले अहिले साथीहरूले त्यसलाई चलाइरहनु भएको छ त्यसमा मेरो गम्भीर विमति छ, यो बेग्लो कुरा भयो। दोस्रो समस्या यहीँनिर छ उहाँहरूको, यो देशको मुक्तिका लागि एउटा तारणहार चाहियो। सिस्टमले देश सुधार्छ, संरचनाले देश सुधार्छ, दलले देश सुधार्छ, अथवा चाहिँ एउटा त्यस सम्बन्धी सङ्गठनले सुधार्छ होइन। जसरी कृष्णजीले ट्याक्क ठुलो पानी आयो, पहाडै उठाएर चाहिँ गोवर्धनले चाहिँ ढाकेर तल किसानहरूलाई गाईबस्तुहरूलाई चाहिँ जोगाइदिनु भयो, सुदर्शन चक्र लगाएर चाहिँ शिशुपालको चाहिँ टाउको काटिदिनु भयो, अथवा चाहिँ एकदम कुरुक्षेत्रको युद्धमा विराट स्वरूप देखाएर गर्नुभयो।
सुदर्शन चक्र होइन,
त्यस्तै कोही आउँछ मिराकल गर्न, चमत्कार गर्न, यही समस्या छ। पपुलिजमको समस्या यही हो। त्यस्तो कोही आउनेवाला छैन।
तर नेकपा एमालेमा जसरी केपी शर्मा ओलीलाई प्रोजेक्ट गरिन्छ त्यो पनि कृष्णको भन्दा त कहाँ कम छ र?
फेरि कहाँ जोड्नुभयो तपाईँले, कहाँ जोड्नुभयो तपाईँले?
तपाईँहरूको कार्यक्रम भयो भने ठुला ठुला तस्बिरमा केपी शर्मा ओलीको मात्रै फोटाहरू।
ए बाबा, हाम्रो त यो दुईटा त कहीँ पनि मिलेन, यो त एकदमै ठ्याक्कै तुलनै मिलेन।
अहिले नेकपा एमाले भनेको केपी शर्मा ओली, केपी शर्मा ओली भनेको नेकपा एमाले भने जसरी तपाईँहरू प्रस्तुत हुँदा त तपाईँहरूलाई पनि भन्न मिल्छ नि, व्यक्तिलाई मात्रै आइडियोलाइज गरिरहनु भएको छ भनेर।
होइन, नेतृत्वको होइन होइन, यस्तो होइन होइन, बिल्कुल बिल्कुलै छैन,
पार्टी बलियो बनाउने हो भने त पार्टीमा फरक मत राख्नेहरू यसरी किनाराकृत हुन्थे त आजको दिनमा।
होइन, छैन छैन। फरक मत त अस्ति केन्द्रीय कमिटीको बैठकमा पनि राख्नुभयो कैयौँ साथीहरूले, त्योभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठकमा पनि राख्नुभयो।
आधीभन्दा बढी मानिसको त कुरै नसुनेर आफ्नो कुरा राखेर जानुभयो अरे प्रधानमन्त्री भन्ने कुराहरू आइरहेको छ।
होइन होइन, बिल्कुल कहाँ हुनु, कहाँ हुनु, कस्तो कसले ल्याइदिन्छ तपाईँलाई यस्तो कुरा?
फेसबुकमा लेख्न पाइँदैन, फेसबुकमा स्टेटस लेखेकै भरमा होइन तपाईँका नेताहरू निलम्बन भर्खरै फुकुवा हुनुभयो सायद।
होइन, होइन सुन्नु न, समा थापा र डाक्टर बिन्दा पाण्डे या यहाँ काम गर्ने अर्को कोही साथी र प्रदीप गेवालीको त रोल त फरक हुन्छ होला नि त। म त्यो पार्टीभित्र छु भनेदेखि त जहिलेसम्म छु त्यसका नर्म्स मैले पालना गर्नु पर्दैन र। जबसम्म तपाईँ AP1 हुनुहुन्छ, यहाँको म्यानेजमेन्टको एउटा ब्रोडर फ्रेमवर्क त होला नि तपाईँहरूको पनि, एडिटोरियल लाइन होला, अनि प्रश्न गर्नु पाइन्छ।
तर प्रश्न त गर्न पाइन्छ नि त।
प्रश्न कहाँ गर्ने भन्ने प्रश्न हो क्या।
प्रश्न कहाँ गर्ने?
पार्टीमा पालै दिनुहुन्न रे, अनि सोसियल मिडियाको प्रयोग त गर्नै पर्यो नि,
बैठकमा गर्ने? यो एकदमै एकदमै यस्तो खालको कुरा, यो न्यारेटिभ एकदमै गलत हो।
होइन? प्रश्न पनि जायज नाजायज भन्ने होला नि त।
होइन प्रश्न
एउटा व्यापारीको त्यति ठुलो दान किन लिने भन्ने प्रश्न त जायजै छ नि।
होइन, त्यता होइन, त्यो आफ्नो ठाउँमा होला, त्यो विषयमा तपाईँ मतलब मेरिटमा छलफल गर्न सकिन्छ। प्रश्न के हो भन्दाखेरि ती साथीहरूले त्यही कुरा बैठकमा जस्तो म तपाईँलाई भनौँ, उहाँहरूले त्यो कुरा बाहिर राख्नुभएको कारणले 6 महिना निलम्बनमा पर्नुभयो। त्यसको केही समयपछि केन्द्रीय कमिटीको बैठक थियो। केन्द्रीय कमिटीमा 6 जना या 7 जना साथीहरूले त्यही भाषामै राख्नुभयो, कोही कारवाहीमा पर्नुभयो र पर्नु भएन। केन्द्रीय कमिटी भनेको छलफल गर्ने थलो हो, विचार राख्ने थलो हो। अब आफ्ना रायहरू बहुमतमा आएनन् भनेदेखि पार्टीको निर्णय कार्यान्वयन गरेर जानुपर्छ, तर छलफल गर्ने थलो हो। छलफल त्यहाँ गर्नु पऱ्यो कि बाहिर फेसबुकमा छलफल गरेर फेसबुकमै छलफल गर्न त किन पार्टीको नेता भइरहनु परेर? त्यो त जो भए पनि भयो, एउटा अर्डिनरी नागरिक,
फेरि प्रधानमन्त्रीले फेसबुकमा, तपाईँकै पार्टीको अध्यक्षले फेसबुकमा कति तिक्तता पोख्नुहुन्छ अरूलाई?
अर्डिनरी नागरिक र कुनै पनि सङ्गठनको अर्गनाइज्ड संस्था, मलाई लाग्दैन कि यहाँ काम गरिरहँदा तपाईँहरूलाई यही एपिओनको, यही मिडिया हाउसको बारेमा पनि नेगेटिभै लेख्न त यहाँ बसुन्जेल त तपाईँहरूलाई इथिक्सले पनि दिँदैन होला नि त।
नेगेटिभ लेख्नु भन्दा पनि प्रश्न गर्न त पाइन्छ होला, जायज प्रश्न त गर्न पाइन्छ नि।
होइन, प्रश्न त तपाईँहरूको बोर्ड मिटिङ आउँछ होइन त, बोर्ड मिटिङ बस्छ होला नि तपाईँहरूले।
अब तपाईँले नेगेटिभ रूपमा लिनुहुन्छ कि पोजिटिभ भन्ने त थाहा भएन। ठिक छ, अब अन्तिममा चाहिँ मेरो एउटा प्रश्न, दुर्गा प्रसाईले पार्टी खोल्नु भएको छ, रवि लामिछाने झनै शक्तिशाली बनेर आउँदै हुनुहुन्छ भन्ने बुझाइ छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो प्रश्नमा धेरै प्रवेश गर्नु पर्दैन जस्तो लाग्छ। साँच्चै नै उहाँहरूले राम्रो गर्नुभयो भने यो लोकतन्त्र हो। हिजोसम्म त दुर्गा प्रसाईजी राजा ल्याउने भन्दै फर्किँदै हुनुहुन्थ्यो, मुख्य कमान्डर हुनुहुन्थ्यो। अब राम्रो कुरा हो कि उहाँ पनि थाक्नु भएछ, राजा पनि थाक्नुभयो होला, पूर्व राजा, उहाँले सायद राजाको एजेन्डा छोड्नुभयो होला, त्यो पार लाग्ने कुरा थिएन। यो ढङ्गको चमक धमकले चाहिँ देशमा कुनै तात्विक अर्थ राख्दैन। योभन्दा धेरै चमक धमक गर्नेहरू अगाडि आउनु भएको थियो। त्यस कारणले गर्दाखेरि म चाहिँ पपुलिजम वाटएभर, यो चाहिँ एउटा दक्षिणपन्थी फर्ममा होस्, उग्र वामपन्थी मतलब वामपन्थी फर्ममा होस्, पपुलिजम धेरै टिक्दैन भन्ने म ठान्छु। म फेरि पनि अघि भनेको बिम्ब प्रयोग गर्छु, घोडाको परीक्षा लामो रेसमा हुन्छ, पानीदार हो कि होइन भन्ने कुरा। एकछिन चटपट चटपट गरेर जिउ दुखाउन काम लाग्छ, तर त्यो घोडाले गन्तव्यमा पुर्याउँदैन।
घोडाको अवस्था पनि ठिकठाक हुनु पर्यो नि त, मानिसहरूले घोडाकै विकल्प खोज्न पनि त सक्छन् नि, होइन र?
हुनु पर्यो। बस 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 ठिक हो।
होइन, घोडाको विकल्प अहिले नयाँ कारहरू आएछ, पहिला घोडालाई होइन सवारी साधनका रूपमा क्यारेजमा प्रयोग हुन्थ्यो,
होइन, यसलाई बिम्बको कुरा, घोडा के अरे गाडीको पनि त त्यही होला नि। एकदम एकदम डेन्टिङ पेन्टिङ एकदमै राम्रो भएको गाडी भन्दा पनि त्यसको इन्जिन कतिको बलियो छ हेर्नु पर्ला होइन।
हरेक कुराको विकल्प आउँछ नि।
अब चेसिस इन्जिन मुख्य कुरा हो, बाहिरको बोडी त सिँगार पटार गर्न सकिहालिन्छ। तपाईँले गाडीकै प्रयोग गर्ने, बिम्ब प्रयोग गर्ने भने पनि या हवाईजहाजकै प्रयोग गर्ने भने पनि राम्रो इन्जिन चाहियो। त्यो इन्जिनले तय गर्छ गाडी गन्तव्यमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ। र म यसरी आउने कुराहरूलाई त्यो कुनै सिरियस इन्जिन हुन्, यी इन्जिनले चाहिँ गन्तव्यमा पुर्याउँछन् भन्ने, किनभने कहाँ पुग्ने भन्ने ठाउँ हुनु पऱ्यो कि। 15 दिन अगाडिसम्म राजा आएपछि सबै कुरा ठिक हुन्छ भन्ने र 15 दिनपछि मैले छोडेँ भन्ने कुरा, अनि यसलाई तपाईँले धेरै सिरियसली लिनुपर्ने विषय हो र
राजा गएपछि पनि त चिजहरू ठिक भएन नि त, भएर
ठिक हुँदैछन्। 18 वर्षमै तपाईँले पुरै कायाकल्प हुनुपर्थ्यो भन्नुहुन्छ भने तपाईँको बुझाइमा रहेको त्रुटि हो। तपाईँ हाम्रा बच्चाहरू पनि 18 वर्षमै सबै कुरा म्याच्योर्ड भइस, 18 वर्षमा बल्ल उनीहरूले 18 वर्षमा बल्ल भोट हाल्ने मौका पाउँछन्, गणतन्त्रले बल्ल भोट हाल्ने उमेरको भएको छ।
काया पलट भनेको भएर, तर सामान्य रूपमा मानिसहरूमा
सबै कुरा मिराकल नखोजौँ न हामीले। तर मैले अघि भनेका तथ्यहरूलाई त तपाईँले इन्कार गर्न सक्नुहुन्न नि त।
साथसाथै मैले पनि मेरा केही तथ्यहरू राखेका थिएँ, त्यो पनि त धरातलीय यथार्थ त हो नि।
ठिक हो, समस्या छन्, मैले त सुरुदेखि नै भनिरहेको छु, समस्या छन्, गर्नुपर्ने कतिपय कामहरू गर्न भ्याइएको छैन होला, कैयौँ कुराहरूमा कमीहरू पनि रहेका होलान्, नेताहरू चुकेका होलान्, पार्टीहरू चुकेका होलान्।
फेरि
तर दुईटा कुरा सत्य छ। एक, गणतन्त्र नै नेपालको भविष्य हो, लोकतन्त्र नै देशको भविष्य हो। लोकतन्त्र गणतन्त्र उल्ट्याएर अर्को दिशातिर जान सक्दैन। दोस्रो, धेरै अड्सहरूका बावजुद, धेरै अप्ठ्याराहरूका बावजुद मुलुक पाइला पाइलामा अगाडि बढ्दैछ, समस्याहरू छन् तर अगाडि बढ्दैछ ओभरअल। र तेस्रो कुरा भनेको मुलुक चलाउने भनेको लामो इतिहास भएका र स्पष्ट विचार भएका पार्टीहरूले हो। चमक दमक
यसको निर्क्युल गर्ने अधिकार सम्भवतः जनतालाई छ, होइन?
जनताले त्यो त्यसमा त केही कुरै भएन, Janata Janardan हुन् नि त, Janata Janardan हुन् नि त।
कसले मुलुक चलाउँछ भनेर let the people decide. हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली। समसामयिक राजनीतिक गतिविधि लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।